हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
शीर्ष नेपालका नेताहरूको दशैं, ओली र पौडेललाई जुठो, अरूले कसरी मनाउँदैछन् त दशैं? पूरा जानकारी। उपसभामुख जसपालाई दिने समझदारी, चयन प्रक्रिया चाँडै थालिने। दशैंको मौका छोपेर यी नेताहरूले गरे यति ठुलो भ्रष्टाचार, गठबन्धन सरकारमा हलचल। भारतसँग सीमा समस्याको समाधान कूटनीतिक वार्ताबाट गर्नुपर्छ, प्रकाश शरण महत। चीनको चाहना एमाले र माओवादी एक भएर कम्युनिस्ट आन्दोलन अगाडि बढाउन प्रस्ताव। दशैंको बेलामा दुर्घटनामा ज्यान गुमाएका परिवारलाई उचित क्षतिपूर्ति दिन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको देउबा सरकारलाई आग्रह। कर्णाली प्रदेशका मुख्यमन्त्रीले राजीनामा दिने कुरा हल्ला मात्रै, काङ्ग्रेस टोलीको भारत भ्रमण, देउबाको सत्ता स्वार्थ पूर्तिकै द्विपक्षीय सम्बन्ध विस्तार। पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य सत्ता षड्यन्त्रको पूर्व संकेत, जसपाका अध्यक्ष डा बाबुराम भट्टराईले थर्काए यसरी। र निर्वाचन अघि नै नेकपा माओवादी केन्द्र र नेकपा एमाले फेरि एक हुने संकेत, माधव कुमार नेपालको बिजोग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बस दुर्घटनामा परी ज्यान गुमाउनेका परिवारलाई उचित क्षतिपूर्ति र घाइतेहरूको निशुल्क स्वास्थ्य उपचारका लागि सरकारसँग विशेष आग्रह गरेका छन्। मंगलबार मुगुमा भएको बस दुर्घटना र त्यसमा 32 यात्रुको मृत्युको खबरले सबैलाई स्तब्ध बनाएको उनले उल्लेख गरेका छन्। कास्की, अछाम लगायत देशका विभिन्न भागहरूमा भएका सडक दुर्घटनाका खबरले थप मर्माहत बनाएको उनको भनाइ छ। दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उनले शोक सन्तप्त परिवार तथा आफन्तजनमा गहिरो समवेदना प्रकट समेत गरेका छन्। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि उनले गरेका छन्। यस प्रकारका घटना न्यूनीकरण गर्न सम्बन्धित स्थानीय निकाय, प्रदेश र सिङ्गो राज्यलाई विशेष ध्यान पुर्याउन आग्रह गर्दछु, बुधबार एक सन्देश जारी गर्दै प्रचण्डले भनेका छन्। सम्पूर्ण दिवंगत नागरिकहरूमा श्रद्धाञ्जली अर्पण गर्दै चाडपर्वका दिनमा परिवार र आफन्तजनमा परेको यस प्रकारको विपदप्रति म अत्यन्तै दुखी छु, प्रचण्डले विज्ञप्तिमा भनेका छन्। दर्शकबिन त्यसैगरी उता भने कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले कार्तिक 5 गते राजीनामा दिने भनेर गरिएको प्रचार गलत भएको माओवादी संसदीय दल कर्णालीले जनाएको छ। वैशाख 3 गते मुख्यमन्त्री शाहीलाई विश्वासको मत दिने र माओवादीले 6 महिनापछि मुख्यमन्त्रीमा जीवनबहादुर शाहीलाई सहयोग गर्ने सम्झौता गरेको थियो। तर केन्द्रको राजनीतिक फेरबदलका कारण कर्णालीमा मुख्यमन्त्री शाहीले तत्काल राजीनामा दिने अवस्था न्यून बन्दै गएको छ। पछिल्लो समयमा काङ्ग्रेस महाधिवेशन चलिरहेको समयमा काङ्ग्रेस नेता शाहीले पार्टी नेतृत्वलाई मुख्यमन्त्री आफूलाई बनाउन दबाब दिइरहेका छन्। उनले आफू निकटका मिडियालाई प्रयोग गरेर मुख्यमन्त्री शाहीलाई राजीनामा दिने र सहमति कायम गर्न दबाब बढाइरहेको भए पनि गठबन्धनका प्रमुख नेता प्रचण्ड र माधव नेपालबीच उनलाई नै निरन्तरता दिने सहमति भइसकेको स्रोतले बताएको छ। कर्णालीमा शेरबहादुर देउवा पनि जीवनबहादुर शाहीलाई मुख्यमन्त्री बनाउन सकारात्मक छैनन्। प्रचण्डले चुनावी सरकार आफ्नै खोजिरहेको समयमा माधव कुमार नेपालले पनि मुख्यमन्त्री शाहीकै निरन्तरता चाहिरहेको बताएका छन्। समाजवादी दलका प्रभावशाली एक नेताले भनेका छन्, मुख्यमन्त्रीमा महेन्द्र शाहीकै निरन्तरता हुन्छ। कर्णालीमा हामी काङ्ग्रेस र माओवादीको सहकार्य जारी नै रहनेछ। हामीलाई सो सरकारमा सहभागी हुनका लागि सहज हुने भएका कारण तत्काल उहाँले राजीनामा दिने भन्ने कुरा आउँदैन। आगामी चुनावमा माओवादी र समाजवादी बीच गठबन्धन बनाएर जाने सम्भावना भएका कारण पनि मुख्यमन्त्री शाहीले राजीनामा नदिने योजना बनाएका हुन्। दर्शकबिन त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले पनि चाडपर्वका बेला सवारी दुर्घटनाका घटना बारम्बार दोहोरिरहेकाले नियामक निकाय तथा सेवा प्रदायकहरूले सतर्कता अपनाउनु पर्ने बताएका छन्। मंगलबार राति अबेर ट्विट गर्दै राष्ट्रपति भण्डारीले केही दिन यता धेरै जनधनको क्षति हुने गरी भएका सडक दुर्घटना भएकाले यस्ता घटना दोहोरिन नदिन नियामक निकाय, सेवा प्रदायक तथा सेवाग्राहीले सतर्कता अपनाउनु पर्ने बताएकी हुन्। राष्ट्रपति भण्डारीले मुगु, सिन्धुपाल्चोक, अछाम, स्याङ्जा, डडेलधुरा, कास्की लगायतका विभिन्न ठाउँमा भएको दुर्घटनामा धेरै सर्वसाधारणले ज्यान गुमाउँदा आफू मर्माहत भएको बताएकी छिन्। साथै घाइतेहरूको स्वास्थ्य लाभको कामना समेत गरेकी छिन्। दर्शकवृन्द, त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र बिनाको राजसंस्था र राजसंस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक नभएको बताएका छन्। सार्वभौमिकता, राष्ट्रियता र राष्ट्रिय एकता दुर्लभ गराउने, मौलिक धर्म संस्कृति सङ्कटमा पार्ने, राष्ट्रहितमा केन्द्रित रहनुपर्ने परराष्ट्र नीति असन्तुलित भई राष्ट्र सुरक्षा स्वार्थमा चुनौती थपिएकाले आफ्नो मन पोलेको उनले बताएका छन्। विजय दशमीका अवसरमा देशवासीका सामु भिडियो सन्देश जारी गर्दै उनले देशभित्र र बाहिर रहे बसेका सम्पूर्ण नेपालीमा शान्ति र सुखको शुभकामना व्यक्त गरेका छन्। भिडियो सन्देश जारी गर्दै राजसंस्थाले वैचारिक आस्थाका आधारमा विभेद नगर्ने बताउँदै भने त्यो हाम्रो मान्यता पनि होइन र न त परम्परा हो। देशभक्ति र राष्ट्रप्रतिको भावना मानिसमा दमित भए पनि नामेट हुन सक्दैन। योग्य समयमा समुचित तरिकाबाट त्यो प्रस्फुटित हुने गर्दछ। केही समय यता जिम्मेवार एवं देशभक्त नागरिकबाट राष्ट्रको चिन्ताले व्याकुल भई व्यक्त विचारलाई हामीले राष्ट्र, राष्ट्रिय अनुराग र निष्ठा मात्र प्रकट गरेको नभई आम नेपालीमा राष्ट्रवादी चलेको संचार समेत गराएको रूपमा बुझेका छौँ, उनले भनेका छन्। कोरोनाको महामारी, अनेक प्रकृति विपत्ति, बेरोजगारी, महँगी र अस्थिरताको भुमरीमा फँसेका आम नेपालीले सत्य सेवा तथा लोकहीन अनुभूति गर्न पाइरहेका छन् त भन्दै उनले प्रश्न गरेका छन्। अतीतका गौरव पूर्व विधि व्यवस्थालाई सम्झेर विद्यमानका नमिल्दो स्थिति सुधार्ने सकारात्मक र देश सुहाउँदो राजनीतिक राज्य व्यवस्थाका सबै क्रियाकलाप शक्तिहरूबाट सही सोच राख्नु देश र जनताको हितमा उपयुक्त अनुभूति हो भन्ने हाम्रो धारणा छ। देशभन्दा माथि हामी कोही पनि छैनौँ। श्री नवदुर्गा भवानीले सबै नेपालीमा राष्ट्र कर्तव्य निर्वाह गर्न सामर्थ्य प्रदान गरून्, यही हाम्रो कामना छ। जय नेपाल भिडियो सन्देशमा उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाल स्थित चिनिया राजदूत हौ यान्सीले यहाँका दुई ठूला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले एक भएर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु भन्ने चाहेको बताएकी छिन्। राजदूत हौ यान्सीले चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 100 वर्ष पुगेको अवसरमा नेपाली नेताहरूको विचारसहितको किताबको भर्चुअल विमोचनका दौरान मङ्गलबार यस्तो धारणा राखेकी हुन्। मैले देखेकी छु कि एमाले भर्खरै आफ्नो प्रथम विधान महाधिवेशन सफलतापूर्वक सम्पन्न गरेको छ र पार्टी निर्माणलाई सुदृढ पार्न नयाँ निर्णयहरू गरेको छ। माओवादीले पार्टीको नेतृत्व सुदृढ पार्न र पार्टीको सङ्गठन सुधारमा केन्द्रित धेरै बैठकहरू पनि गरेको छ, राजदूत हौ यान्सीले सम्बोधनको क्रममा भनेकी छिन्। राजदूत यान्सीले ती क्रियाकलापहरूले दुई पार्टीद्वारा पार्टी निर्माणसँग सम्बन्धी कामलाई महत्त्व दिएको देखाएको बताएकी छिन्। म चाहन्छु कि एमाले र माओवादी आफ्नो मौलिक आकांक्षामा साँचो र रहन र आफ्नो मिसन दृढतासँग राख्नको लागि संयुक्त रूपमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्छ, उनले भनेकी छिन्। भर्चुअल कार्यक्रममा एमालेका तर्फबाट पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र माओवादीका तर्फबाट पूर्व मन्त्री शक्ति बस्नेत थिए। चीनकै सहजीकरणमा 4 वर्ष अगाडि नेकपा एमाले र नेकपा माओवादी बीच चुनावी गठबन्धन हुँदै पार्टी एकतासम्म पुगेको समाचार आएका थिए। तर पार्टीको आन्तरिक द्वन्द्व र निर्वाचन आयोगमा रहेको अर्को नामसँग जुधेपछि सर्वोच्च अदालतले एकीकृत प्रक्रियालाई अवैध भन्दै नयाँ रूपमा एकीकरण अगाडि बढाउन आदेश दिएको थियो। आन्तरिक विवाद चरम उत्कर्षमा पुगेको समयमा आएको अदालतको फैसलाले एमाले र माओवादीको फरक दलको रूपमा रहँदै आएका छन्। अध्यक्ष केपी शर्मा ओलीसँगको विवादको कारण एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नयाँ राजनीतिक दल नेकपा एकीकृत समाजवादी खोलेका छन्। नेपाल डायलग फोरमले आयोजना गरेको उक्त कार्यक्रममा चिनिया राजदूत हौ यान्सीले फेरि एकपटक मिलेका दुई कम्युनिस्ट पार्टीलाई मिलेर कम्युनिस्ट आन्दोलनसँग मिलेर लानको लागि गरेको आह्वानले चीन नेपालमा नेपाल पार्टी फुटेको हेर्न नचाहेको फेरि स्पष्ट पारेकी छिन्। राजदूत हौले नेपालले र माओवादीसँगै नेपालका अन्य राजनीतिक दलसँग पनि सहकार्य गरेर अगाडि बढ्नेमा जोड दिएकी छिन्। तर उनले एमाले र माओवादी बाहेक अन्य पार्टीको नाम भने लिएकी छैनन्। राजदूत हौ व्यान्सीले देश देश, जनता जनता र दल दलसँग चीनले सम्बन्ध अगाडि बढाउन चाहेको पनि उल्लेख गरेकी छिन्। उनले सीपीसीको विधान चलेको र भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अपनाएको बताएकी छिन्। उक्त कार्यक्रममा एमाले सचिव समेत रहेका गेवालीले छोटो समयमै मित्र राष्ट्र चीनले हासिल गरेको समृद्ध कम्युनिस्ट पार्टीको लागि परीक्षा भएको उल्लेख गरेका थिए। माओवादीका नेता बस्नेतले कार्यक्रममा आफूले किताबमाथि नै विचार राखेका थिए। उनले 100 वर्षमा चीनले हासिल गरेको सफलताको विषयमा चर्चा गरेका थिए। उक्त किताबमा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सीपीसी 100 वर्ष पुगेको विषयमा टिप्पणी गरेका छन्।